थपेर आउनु भएको छ आफ्नो शरीरमा, थाहा पाउनु पऱ्यो। हेर्नु पहिले एकचोटि हेर्नु दाइ।
वर्षाजी एकदम होइन, म हेर्नै पर्दैन। केटी मान्छे राम्री हुनै पर्छ, त्यो जातले पाएको हो र आफूलाई मेकओभर गर्नै पर्छ परिस्थिति अनुसार, समय अनुसार।
एक्ज्याक्टली।
मैले भने नि, तपाईँहरू नै जोडी पाउनुहोस्, तपाईँहरू नै बिहे गरिदिनुहोस्, मेरो सबैलाई भन्ने त्यही हो। के भन्नु त अब,
यस्तो यस्तो पर्फेक्ट म्यान मेरो लाइफमा पनि आइदियो हुन्थ्यो जस्तो भएन वर्षाजीलाई?
दुईचोटि आइसक्यो
दुईचोटि अब।
उहाँको आँखाले दोस्रो मुभी गर्दैछ। यो हाम्रो दोस्रो मुभी हो पुरानो बुलेट।
त्यो सूत्र अनुसार फेरि पनि तपाईँको सर्कलले भनेअनुसार अनुप दाईलाई एकदम केटीहरूले मेसेज गर्छ अरे, दुःख दिन्छ अरे, तर भाउ दिनुहुन्न अरे दाइले।
किनभने हामीले फिल्म बनाउने दर्शकको लागि, दर्शकले नै मुभी हेरिदिनु भएन भने हामीले कसरी मुभी बनाउने? जस्तै विदेश मुभी लाग्ने बित्तिकै दर्शकहरू गएर हेरिदिनुहुन्छ। अब आउने 5 वर्षमा चाहिँ हरेक मुभी हलमा चाहिँ नेपाली मुभी मात्रै लागोस् भनेर चाहिँ म प्रार्थना गर्छु। को स्टार, को ठुलो मान्छे, को जुनियर कलाकार होइन, हामी एकजुट हो। औँला पनि सबै मिलेको त हुँदैन। मुठीभर अगाडि बढ्यो भने हामीले विदेशी मुभी चाहिँ यहाँबाट हटाउनु पर्छ जस्तो लाग्छ, नेपाली मुभी मात्रै चलोस् भनेर चाहिँ।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शक वृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा को हुनुहुन्छ? क्यामेरा प्यान गरेर त अर्जुन। ड्रेस एकदमै राम्रो छ वर्षाजी, सुरुमै कम्प्लिमेन्ट दिएँ।
Thank you so much.
Black dress favourite हो? ब्ल्याक कलर
होइन, त्यस्तो फेभरेट भन्ने मेरो त्यस्तो हुनै छैन। मलाई अलिकति अब ब्राइट कलरहरू चाहिँ मनपर्छ, त्यही नै हो। तर आज I think अलिक रङ चोइस भयो जस्तो छ, गर्मीमा कालो लाएर आएँ, एकदमै गर्मी भइरहेछ।
एकदमै गर्मी पनि छ है। हामी यहाँ कुञ्ज थिएटरमा छौँ र पुरानो बुलेट भन्ने मुभी कस्तो भन्नाले स्क्रिप्ट त तपाईँले पढिसक्नु भएको छ होइन, कसरी म्याच गर्छ अलिकति स्टोरीको बारेमा थोरै बताइदिनु।
पुरानो बुलेट भन्नाले चाहिँ बुलेट भनेको चाहिँ अब बाइक बुलेट भन्ने भयो होइन, त्योसँग हल्का सेन्टिमेन्ट्सहरू जोडिएको छ अनि स्टोरी त्यहीँबाट नै हो, प्लस अब बिचमा लभ स्टोरी त्यही नै हो, एज रेगुलर नेपाली मुभीमा हुनुपर्ने एउटा चिजहरू त्यस्तै त्यस्तै नै छ।
स्टाइलको र फेसनको कुरा गरौँ है, आजकल एकदमै कन्सियस हुन थाल्नु भएको छ वर्षाजी।
हजुर,
हिट हुँदै गर्दा दर्शकहरूलाई एउटा हुन्छ नि आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरिराख्नु पर्ने भएर हो या के हो?
त्यस्तो त होइन, अब अलिकति हो कन्सियस त हुनुपर्छ। पहिला अलिकति यस्तो चिजहरूमा अलिकति समय पनि थिएन कि, अब अपरझट आइहाल्ने प्रोग्रामहरू अनि यता गर्ने कि के गर्ने भन्थ्यो। अहिले चाहिँ एकदम अब काम काम मात्रै छ नि त, सो त्यसमै मात्रै ध्यान भइरहेछ। त्यसले गर्दा चाहिँ अब कसरी राम्रो गर्न सकिन्छ, आफूलाई पनि कसरी अपडेट गर्न सकिन्छ भन्ने कुरामा अलिक बढी फोकस भइरहेछ, किनभने अहिले दिमागमा त यही मात्रै छ नि त। सो त्यसले गर्दा चाहिँ टाइम मिलिरहेको यो कुराहरूलाई चाहिँ।
कसरी ड्रेसहरू कसरी चुज गर्नुहुन्छ? डिजाइनरलाई भनेर या आफै पहिला डिजाइन हेरेर बनाउन लगाउनुहुन्छ कि के छ?
म चाहिँ धेरै जसो डिजाइनर भन्दा पनि अब यस्तो हुन्छ, अब बाहिर गएको बेला एकैचोटि धेरै लिएर आउँछु मैले ड्रेसहरू, किनभने म्याच गर्दैन कि त्यो ड्रेसहरू चाहिँ, कहीँ जुधिरहेको हुँदैन अनि राम्रो पनि पाइरहेको हुन्छ। अनि यहाँ चाहिँ अब एउटा किनेर लायो, भरे घरि कता कता जुधिरहेको हुन्छ, फेरि वान टाइम ड्रेसहरू भयो होइन, एकचोटि लगाएपछि अर्कोचोटि लाउनु पाइएन, त्यस्तो छ। अनि डिजाइनरहरू पनि अब कहिलेकाहीँ कन्सल्ट गरिराखेको हुन्छु उहाँहरूसँग पनि, अलिकति डिफ्रेन्ट केही गर्नु खोजिरहेछ भने चाहिँ डिजाइनरहरूसँग पनि कन्सल्ट गर्छु एकचोटि। तर धेरै जसो चाहिँ आफूलाई आफूसँग भएकै ड्रेस नै प्रिफर गर्छु म चाहिँ, किनभने एकदम मन परेर हुन्छ नि राखिरहेको हुन्छ नि त, त्यो ड्रेस मन परेर किने हुन्छ, अनि स्पेसल प्रोग्रामहरूमा लाउँदाखेरि चाहिँ आफूलाई पनि एउटा त्यो इनर सेटिस्फ्याक्सन हुन्छ कि। सो त्यसले गर्दा चाहिँ अनि अहिले त अब मेकअपदेखि लिएर रेडी हुने सबै काम आफै नै हो।
वाउ, के युट्युबबाट सिक्नुभयो कि के?
युट्युबबाट पनि अलिअलि सिक्यो, अब काम पनि धेरै गरिसक्यो नि त, अनि त्यसले गर्दाखेरि सबै कुरा थाहा छ, अनि प्रडक्ट्सहरू पनि सबै छ आफूसँग, सो किन युटिलाइज नगर्ने, आफै पनि अब आफूलाई के सुहाउँछ भन्ने कुरा पनि थाहा भइसकेको छ, सो आफै नै
आजको आई मेकअप झन् एकदमै मन परेको छ मलाई, लेन्स कलर होइन, अनि हेयर एक्सटेन्सन गर्नुभयो हो एकदमै।
हो।
त्यही त मैले वर्षाजीलाई पहिला जसरी देख्थेँ र अहिले धेरै चेन्जेस पाएको छु हुन्छ नि, आफैले यति धेरै कुराहरू सिक्नु भएको रहेछ। सायद एउटा यो बेसिक निड्स पनि होला सेलिब्रेटी भइसकेपछि। कतिको खर्च लाग्छ मेकअपको लागि, कतिको एक्सपेन्सिभ सामानहरू किन्नुहुन्छ?
सामानहरू चाहिँ अब मेन फेसमा लाउने कुराहरू चाहिँ जुन एउटा सर्फेसमा लाइन्छ फेसको लागि, त्यो कुराहरू चाहिँ अलिकति राम्रो नै चाहिन्छ होइन। अब अरू अब यो ब्लसर यताउति त्यस्तो गाजल साजल यस्तोहरू भनेको त नर्मल्ली त्यस्तै नै हो, तर अब आफ्नो थाहा भइसक्यो आफ्नो टोन कस्तो हुन्छ के भनेर। सो अलिकति राम्रै प्रडक्ट नै लाइन्छ।
हजुर, महिनामा अब फेसियल त एकचोटि गर्नुहुन्छ, के गर्नुहुन्छ, कहाँ जानुहुन्छ फेसियल गर्न, क्लिन्जिङ गर्न?
फेसियल चाहिँ म यस्तो छ, म धेरै जसो चाहिँ मैले दुई तिनवटा घरमा नै प्याकहरू पनि छ, प्लस म होम प्याकहरू हुन्छ नि, घरमै बनाएको प्याकहरूमा चाहिँ एकदमै ट्रस्ट गर्छु कि यो चिजहरूमा। सो आफै नै अब पहिलादेखि युट्युबमा हेरेर पनि होला होइन, आफै नै घरकै सामानहरू नै युज गर्छु म धेरै जसो प्याक लाएर। सो अब एकदम फ्री भएको बेलामा मात्रै हो फेसियल गर्न जाने भनेको। र अहिले चाहिँ मलाई के सजिलो भएको छ नि, मैले जुन वर्कआउट गर्ने ठाउँमा चाहिँ त्यहाँ त रेगुलर जानु पऱ्यो, त्यहाँ जाने ठाउँमा चाहिँ सबै चिज छ कि, कफी सप, स्विमिङ, त्यो सबै चिज अभाइलेबल छ, पार्लरदेखि लिएर सबै चिज छ। सो त्यहाँ गएको बेला चाहिँ अहिले फ्रिक्वेन्टली चाहिँ गइरहेको हुन्छु। अहिले चाहिँ मेरो त्यहाँ मिलिरहेको छ जानलाई चाहिँ।
वर्कआउट गर्न खासै जान पाउनुहुन्न सेलिब्रेटीहरू, यताउता होइन कुदिराख्नुपर्छ। हजुर चाहिँ कतिको टाइम मिलाउन भ्याउनुहुन्छ?
टाइम त म अब अहिले जान थालिसकेपछि एउटा एडिक्सन जस्तो भइसकेको छ होइन, अनि यस अरू कामभन्दा पनि त्यसलाई बढी प्रायोरिटी जस्तो भइरहेछ आज। अब अहिले पनि म यहाँबाट सिधै जाने हो कि म कतिखेर आज एटलिस्ट एक दिन गएँ भने पनि आज गएँ भने जस्तो हुन्छ। सो म्याक्सिमम् ट्राई गरिराखेको हुन्छु होइन जानको लागि, किनभने अब कामले गर्दा नै भ्याइँदै भ्याइँदैन। अनि फुडहरूमा पनि अब आफूलाई जति सक्दो मेन्टेन त गर्ने हो, तर अब सुटिङमा भने जस्तो हुँदैन नि त। सो त्यसले गर्दा
दाइ तपाईँलाई मजाको स्वागत छ कफी सहित।
Thank you very much.
कफीलाई पनि स्वागत।
मजाको कफी खाइरहेको छु मैले, मजाको छ।
मिठो छ दाइ, एक्लै एक्लै खानुभएको छ। कस्तो कस्तो हो दाइको हाइट फेरि यस्तै हेर्नुपर्छ। एकदम ह्यान्डसम हङ्क अनुप विक्रम शाही आइसक्नु भएको छ मजाको टिभीको स्क्रिनमा। एकदमै खुसी छौँ हामी तपाईँलाई यहाँ स्वागत गर्न पाउँदा र सुरुमै शुभकामना दिन्छु दाइलाई पुरानो बुलेटको लागि।
हजुर, thank you very much. हजुर,
स्क्रिप्टमा के थियो त्यस्तो अनुप दाइलाई तान्यो?
होइन, स्क्रिप्टमा मैले अहिलेसम्म नगरेको क्यारेक्टर थियो जुनमा निभाउनु सक्छु जस्तो लाग्यो र डिरेक्टर साहबले पनि मलाई विश्वास गर्नुभयो। र यसमा धेरै चिजहरू पहिलाको भन्दा अलिकति चेन्जेस भएको छ, किनभने हामीले अहिलेको अडियन्सको टेस्ट बुझेर नै धेरै कुरामा हामीले चाहिँ रिराइट चाहिँ गरेको छौँ र राम्रो बन्छ होला र राम्रो फिल्म बनाउने कोसिसमा छौँ र नेपाली इन्डस्ट्रीमा एउटा राम्रो फिल्म चाहिँ हामी दिन्छौँ भनेर चाहिँ आशावादी छौँ।
हजुर, अनुप दाईको बारेमा चाहिँ अलिकति मैले यसो रिसर्च गरे अनुसार होइन, गोप्य सूत्र अनुसार दाईको पनि फर्स्ट मुभी अघि मालाजीको जस्तै फर्स्ट मुभी मालाजीको पनि टेक्निकल केही कुराहरूले आएको थिएन होइन, अनि तपाईँको पनि द्रव्य कि कुन मुभी थियो होइन, सौर्य थियो, त्यसपछि द्रव्य गर्नुभयो होइन, कस्तो रहेको थियो दाई त्यति बेलाको फर्स्ट एक्सपिरियन्स र अहिले चाहिँ के भइरहेछ त्यो?
हजुर हजुर हजुर, सौर्य भनेको थियो। हजुर हजुर हजुर। अब होइन, त्यतिखेर हामी टेक्निकल वाइज पनि धेरै कमजोर थियौँ, मेकिङ वाइज पनि कमजोर थियौँ, बजेटमा पनि कमजोर थियौँ र दर्शकले मुभीले पनि हेरिदिनु हुँदैन थियो, किनभने हामीले फिल्म बनाउने दर्शकको लागि, दर्शकले नै मुभी हेरिदिनु भएन भने हामीले कसरी मुभी बनाउने? जस्तै विदेश मुभी लाग्ने बित्तिकै दर्शकहरू गएर हेरिदिनुहुन्छ होइन, नेपाली फिल्म विदेश मुभीसँग कम्पेयर गरिदिनुहुन्छ। र अहिलेको सिनारीमा चाहिँ कम्प्लिटली ओपोजिट भएको छ र हामी जस्तो आर्टिस्टहरू सर्भाइभ भएको छ सबैजना, राम्रो मेकर्सहरू आएको छ, नयाँ प्रड्युसरहरू आएको छ। र मेरो विचारमा अब आउने 5 वर्षमा चाहिँ हरेक मुभी हलमा चाहिँ नेपाली मुभी मात्रै लागोस् भनेर चाहिँ म प्रार्थना गर्छु।
वाउ, अनुप दाई देख्ने बित्तिकै एउटा हुन्छ नि टक्क यो मान्छे हिरो हो है भनेर, मान्छेलाई अब एक्टिङै नगरे पनि हिरो नभए पनि हिरो हो है भन्ने त्यो लुक छ होइन।
हजुर हजुर हजुर, 2013को म विनर पनि हो र चाइनालाई म नेपाल रिप्रेजेन्ट गर्नु गएको
म्यान हन्टमा पनि जानुभएको थियो क्यारे, इन्टरनेसनल प्याजेन्ट 13। हजुर हजुर दाइ, त्यो एक्सपिरियन्स बताइदिनु न, कस्तो हुँदो रहेछ जुन इन्टरनेसनल लेभलमा एउटा नेपाललाई रिप्रेजेन्ट गरेर जाँदाखेरिको त्यो फिल?
होइन। त्यो एउटा प्राउड फिल भन्ने कुरा चाहिँ हुन्छ, तर म त्यतिखेर एकदम डिसपोइन्टेड थिएँ क्या। जुन मान्छेले मलाई स्पोन्सर गर्छु भन्थ्यो, जो मान्छेले मलाई यो गर्छु फलानु गर्छु फलानु, सबजना गफाडीहरू मात्रै रहेछ क्या होइन। म युथहरूलाई यो गर्छु त्यो गर्छु, सब बुलसेट हो क्या। मलाई धेरै गाह्रो भएको थियो, किनभने म सबैजना उहाँमाथि डिपेन्डेन्ट थिएँ क्या, कसले मलाई सपोर्ट गर्छ। किनभने हाम्रो इन्डस्ट्री, हाम्रो यो मोडलिङ इन्डस्ट्री भनौँ, मुभी इन्डस्ट्री भनौँ, जुनसुकै फिल्ममा सबैजना गर्ने मान्छेलाई सपोर्ट गरिदिनु पऱ्यो नि त। सबैजनामा आर्थिकमा पनि स्ट्रङ त हुनु सक्दैन नि त, राइट?
एक्ज्याक्टली, हो
देशलाई रिप्रेजेन्ट गर्नु भएपछि सरकारले पनि के हेरिदिनु पऱ्यो होइन।
हो
किनभने एउटा कोर्स ल्याउनलाई उता भाग्नुपर्ने, अलिकति टिकटको पैसा लिन उता भाग्नुपर्ने, कसले पनि सपोर्ट गर्दैन। यहाँ तपाईँले आफै गर्नुपर्छ।
हो,
त्यतिखेर चाहिँ मलाई मन दुखाएको थियो क्या जो।
यो डिसपोइन्टमेन्ट धेरै बाटो पनि सुन्या छ, अस्ति भर्खर नितेश जङकुँवरले पनि भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, तर मलाई चाहिँ मेरो फ्यामिलीले सपोर्ट गर्यो, मेरो दाजुभाइले सपोर्ट गर्यो, and that's the biggest thing क्या। अनि त्यहाँबाट चाहिँ मैले अनि कसैसँग मेरो त्यति कुरै सुनिनँ क्या, सब यो हुन्छ नि बनावट संसार भनौँ एउटा
सायद यो त फिल्म इन्डस्ट्रीमा पनि छ क्यारे दाइ, जसले राम्रो गरिरहेछ उसकै पछि लाग्ने।
होइन। यो हरेक यो हेर्नुहोस्, एक पाउको इन्डस्ट्री छ, एकअर्काको खुट्टा तानेर केही पनि हुँदैन, एकअर्का सपोर्ट गरेर अगाडि बढ्ने हो होइन। मेरो चाहिँ फिल्म राम्रो बनाऊ, हलमा चलाउँ, को स्टार, को ठुलो मान्छे, को जुनियर कलाकार होइन, हामी एकजुट हो। औँला पनि सबै मिलेको त हुँदैन, मुठीभर अगाडि बढ्यो भने हामीले विदेशी मुभी चाहिँ यहाँबाट हटाउनु पर्छ जस्तो लाग्छ, नेपाली मुभी मात्रै चलोस् भनेर चाहिँ।
एकदम स्ट्रेट,
अनि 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 मात्रै चाहिँ हाम्रो नेपाली इन्डस्ट्री डेभलप हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, स्ट्रेट फरवर्ड पनि हुनुहुन्छ दाइ, दाइ बोलेको एकदम मिठो पनि हुन्छ। अब अलिकति सानो गेम खेलौँ होइन, अनि त्यसपछि म बिदा पनि दिन्छु दुवैजनालाई, हतारमा पनि हुनुहुन्छ। वर्षाजीको आँखामा हेरेर, उहाँको आँखा आर्टिस्ट हो होइन, आँखाले के बोल्दैछ त्यो चाहिँ तपाईँ पनि चस्मा खोल्न लगाएँ दाइ होइन, उहाँको आँखाले के बोल्दैछ तपाईँलाई हेरेर त्यो चाहिँ बताइदिनु।
उहाँको आँखाले दोस्रो मुभी गर्दैछ, यो हाम्रो दोस्रो मुभी हो पुरानो मुलेट, र उहाँसँग जे सम्भव आउने समय रिलिज हुँदैछ भदौ 1 गते, र डेट पनि फाइनल भइसकेको छ। एकदम राम्रो मुभी बनेको छ र कोसिस छ राम्रो चल्छ भनेर, किनभने आर्टिस्टले गर्दा मात्रै मुभी चल्ने होइन, स्टोरी कन्टेन्ट हुनु पऱ्यो। आर्टिस्टले गर्दा ल ठिक छ, वर्षाले गर्दा र मैले गर्दा र अरू कलाकारले गर्दा एक दुई दिन आउँछ होला, तर मेकिङ राम्रो भयो भने त अडियन्स कसरी पचाउने त? र कन्टेन्ट राम्रो हुनु पऱ्यो, मेकिङ राम्रो हुनु पऱ्यो। अवश्य मलाई विश्वास छ दर्शकले फिल्म हेर्छ र हामीले राम्रो सोज पनि पाउँछ, तर फिल्मै राम्रो भएन भने हामीले के गर्नु सक्छौँ र?
हजुर, अनुप दाईलाई मैले अघि भर्खर पनि तारिफ गरेँ, किन दर्शकहरूले फेरि अनुप दाईको यति धेरै तारिफ किन गर्यो भनेर भन्नुहुन्छ होला होइन।
डिसपोइन्ट हुन्छ हामीलाई, राइट?
कस्तो हुँदो रहेछ जुन अनुप दाईलाई त्यही स्ट्रेट फरवर्ड पनि भनेर भने होइन, अरू आर्टिस्टहरूभन्दा अलिकति डिफ्रेन्ट पाउँछु मैले दाईलाई, जुन ट्यालेन्टको कुरामादेखि लिएर धेरै कुरामा होइन।
Thank you. Oh wow. हजुर,
हजुरलाई चाहिँ कस्तो एक्सपिरियन्स रह्यो अगाडिको मुभीमा र अहिले के एक्सपेक्ट गर्नुभएको छ?
एकदमै राम्रो एक्सपिरियन्स रह्यो हाम्रो, एकदमै कम्फर्टेबल। अनि प्लस हामी चाहिँ अब कामकै पनि स्पटमा पनि होइन धेरै नै डिस्कसनहरू भइरहेको हुन्थ्यो, कसरी गर्ने, कसरी अब एउटा काम गर्न आइसकेको छ, एउटा प्रोजेक्टमा इन्भल्भ भइसकेको छ भने चाहिँ त्यसलाई कसरी अगाडि राम्रो लगेर गरेर जान सकिन्छ भन्ने कुरामै हामी चाहिँ फोकस्ड भएर सधैँ डिस्कसन भइरहने त्यो भइरहेको हुन्थ्यो। अब यो दोस्रो चलचित्रमा पनि दुईजनै छौँ भन्ने सकेपछि हाम्रो त्यसपछि पनि कुरा भयो कसरी गर्ने के गर्ने भन्ने कुराहरू। सो I think यही नै हो सबैभन्दा इम्पोर्टेन्ट कुरा एउटा को एक्टरमा।
यस्तो यस्तो पर्फेक्ट म्यान मेरो लाइफमा पनि आइदियो हुन्थ्यो जस्तो भएन वर्षाजीलाई?
दुईचोटि आइसक्यो त।
दुईचोटि अब उहाँ लाइफमै हुनुहुन्छ।
अब नजाने गरी
मैले त कसले छोड्नु लाग्छ, अब तेस्रो मुभी पनि गर्छौँ होला हामी।
मुभी मात्रै होइन क्या दाइ?
होइन, अब त्यो अति प्रिय मित्र हुनुहुन्छ, अति राम्रो व्यक्ति पनि हुनुहुन्छ उहाँ।
दाइ पनि सिङ्गल हुनुहुन्छ क्यारे अहिले त, के छ विचार दाइ?
होइन, मैले त्यो मैले भने नि, तपाईँहरू नै जोडी पाउनुहोस्, तपाईँहरू नै बिहे गरिदिनुहोस्, मेरो सबैलाई भन्ने त्यही हो।
फेरि मजा केटी भेटेर
के भन्नु त अब, होइन
फेरि कहिलेकाहीँ त यो इन्टरभ्यूहरूले पनि कमालै गर्दो रहेछ कि, यसरी नै गर्दा गर्दै लभ पारेर,
होइन, कमाल मात्रै होइन, कमाल मात्रै होइन, धमालै गर्छ, कमाल मात्रै धमाल।
यस्तो गर्दा गर्दै लभ परेर बिहे भयो भने त क्रेडिट मलाई जान्छ होला कि अब यहाँ दुईजना।
होइन, अब अफकोर्स आफ्नो भाग्यमा जो छ, मेरो लागि पनि बनेको होला, उहाँको लागि पनि बनेको होला, भाग्यमा जे जुड्छ त्यही नै हुन्छ। र म को आउँछ भनेर कुनै होइन, अहिले म आफ्नो करियरतिर फोकस छु र आफ्नो करियर राम्रो बनाऊ, फिल्म क्षेत्रलाई राम्रो फिल्म दिउँ होइन, दर्शकलाई एन्टरटेन गरौँ र मरिन्जेल इन्डस्ट्रीमा बसौँ भनेर चाहिँ मेरो इच्छा हो र त्यही अनुसार चाहिँ अगाडि बढिरहेको छु। अब त्यो सबै एक्लै त जिन्दगी हामी कहिले पनि बिताउन सक्दैनौँ, एक न एक दिन सपोर्ट चाहिन्छ हामीलाई, किनभने बुवामा पनि हामीसँग जिन्दगीभर त हुँदैन, सबैको समय हुन्छ होइन, जन्मे
बुवा मुवाले चाहिँ भन्नुभएको छ छोरा अब चाहिँ हामीले बुहारी
होइन। बिहेको लागि कुरा त धेरै नै आउँछन्, तर म चाहिँ रेडी छुइनँ।
घरमा चाहिँ केटीको कुरा आउँछ कि आउँदैन दाइको घरमा चाहिँ? ओ अब यस
त्यही त मा हुन्छ, मुवा, फुपू, दिजु विदेशबाट पनि धेरै आउँछ, तर म सबैजना के भन्छु, म रेडी छुइनँ, किन म आफै बच्चा छु नि त।
तर गोप्य सूत्र अनुसार फेरि पनि तपाईँको सर्कलले भनेअनुसार अनुप दाईलाई एकदम केटीहरूले मेसेज गर्छ अरे, दुःख दिन्छ अरे, तर भाउ दिनुहुन्न अरे दाइले।
होइन, भाउ दिने या नदिने भने होइन, सबैजनाको मेसेज रिप्लाई गरेर पनि सकिँदैन होइन।
एक्ज्याक्टली।
म मेरोमा के नभने 1.5-2 लाख मेसेज आउँछ होला, सबैलाई पर्सनली म गर्नु पनि सक्दिनँ र भ्याएको समयमा चाहिँ म रिप्लाई गरिरहेको हुन्छ, किनभने कहिले होइन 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 कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि म एक दुईजनाको रिप्लाई पनि गरेँ, बोलेँ पनि होइन, अनि पछि मलाई नै घमण्डी भनिदिनु भयो क्या उहाँहरूले।
कसैले I love you भन्यो भने कसरी रेस्पोन्स गर्नु?
हेलो भने मैले हेलो म्याम भनेर भने, अनि thank you very much, सबैले माया गरिदिनु भयो, म भन्छु होइन।
एक्सपेक्टेसन हाई हुन्छ,
अनि भोलिपल्ट सुटिङमा हुन्छ, अनि एभ्री टाइम मेसेज गरेपछि म कसरी रिप्लाई गर्ने त?
एक्सपेक्टेसन हाई हुँदो रहेछ एकचोटि रिप्लाई गरेपछि।
अनि पछिबाट अनि बोले पनि गाली, नबोले पनि गाली के हुनु, बुझ्नुभयो भने झन् हामीलाई, मलाई त गाली गरेर हैरान, ए अब तपाईँ ठुलो मान्छे हुनुभयो, हामीसँग बोल्नु सक्नु हुँदैन यताउता।
लाजा अब बोल्दिनँ।
अरे बाबा, मेसेज चाहिँ म हेर्दिनँ, मेरो टिमले चलाउँछ फेसबुक, इन्स्टाग्राम, म कसरी मेसेज रिप्लाई गर्ने, राइट? होइन, बिहाको बेलामा सकेसम्म चाहिँ मेसेज गर्ने रिप्लाई चाहिँ म कोसिस गर्छु।
हजुर, वर्षाजीको पनि त्यस्तै हो हालत, तेरा जो हाल मेरा भी वही बे।
होइन, अब त्यस्तै त्यही उहाँले भने जस्तो नै कि अब एकजनालाई यसो बिङ नाइस होइन, ल नि त बिचरा भने जस्तो कहिलेकाहीँ कति मेसेज गरिसक्नुभयो, एकचोटि यसो रिप्लाई गरौँ न भन्ने हुन्छ, त्यसपछि उहाँहरूको कन्भर्सेसन यति कन्टिन्यू भइरहेको हुन्छ होइन, एन्ड नै हुँदैन। अनि त्यो सबैजनासँग त्यो गरेर त साध्य हुँदैन।
लास्टमा है अनुप दाईलाई मैले काम दिएँ, केटी मान्छेमा कतिको नोटिस गर्नु हुँदो रहेछ, आज वर्षाजीमा के चेन्जेस देख्नु भएको छ नर्मल्ली अरू बेला भन्दा के के थपेर आउनु भएको छ आफ्नो शरीरमा थाहा पाउनु पऱ्यो। ए हेर्नु पहिले एकचोटि हेर्नु दाइ।
वर्षाजी एकदम होइन, म हेर्नै पर्दैन, वर्षाजी पहिलाको भन्दा धेरै मेन्टेन हुनुभएको छ।
होइन यहाँ चेन्जेस छ कि
होइन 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 होइन, मैले बडी वाइज फिगर वाइज उहाँले धेरै नै मिहिनेत गर्नुभएको छ। हाम्रो अर्को वर्षा बहिनीले पनि धेरै मिहिनेत गर्नुभएको छ।
फिगर
उहाँ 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 क्यामेरा पछाडि हुनुहुन्छ।
वेट घटाउँदैछ अर्को वर्ष बहिनीले, थोरै देखाइदिँदा हुन्छ।
अर्को वर्ष
हेयरमा के चेन्ज पाउनुभयो, आईमा के चेन्ज? हेयर त यस्तै।
होइन, अब होइन, मैले भनेको केटी मान्छे राम्री हुनैपर्छ, त्यो एउटा जातले पाएको हो र आफूलाई मेकओभर गर्नै पर्छ परिस्थिति अनुसार, समय अनुसार, र प्रेजेन्टेबल हुनु पऱ्यो बिङ एन एक्ट्रेस, र उहाँकोमा सबै क्वालिटिजहरू छ।
Exactly. Okay, thank you so much दुवैजनालाई र शुभकामना छ दुईटै मुभीको लागि।
Thank you, thank you, thank you,
Thank you.
thank you very much मजाको टिभीको लागि तपाईँलाई पनि।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।